संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर कांग्रेस र एमाले नयाँ समीकरण बनाएपछि कुन कुन विषयमा संशोधन गर्न खोजिएको हो भन्ने आम जिज्ञासा बढेको छ। संविधान संशोधन गर्न संसदको 2/3 बहुमत चाहिन्छ। त्यसका लागि दुई दलले राष्ट्रिय सहमति सरकार गठन गर्ने बताएका छन्। तर भिन्न भिन्न राजनीतिक एजेन्डा भएका र संविधान संशोधन गर्न आआफ्नै एजेन्डा बोकेका दलहरूको चाहना समेट्दा पुनर्लेखन नै गर्नुपर्ने त होइन, प्रश्न तेर्सिएको छ। जे भए पनि संविधान संशोधनको विषयले राजनीतिमा नयाँ ध्रुवीकरण हुन सक्ने स्पष्ट छ। तर संविधानको प्रस्तावनामा तोकिएको आधारभूत संरचना संशोधन गर्न सकिँदैन भने अनुसार कांग्रेस र एमाले बीच अहिलेसम्म राजनीतिक स्थिरता कायम गर्न निर्वाचन प्रणाली लगायत विषयमा संशोधन गर्ने समझदारी भएको छ। यही विषयलाई तेस्रो दल नेकपा माओवादी केन्द्रले पनि ठाडै असहमति जनाएको छ। निर्वाचन प्रणाली परिवर्तन गर्नु व्यवस्था विरोधी भएको माओवादी केन्द्रले स्पष्ट गरिसकेको छ। यसबाट संविधान संशोधनमा कांग्रेस र एमाले भने जस्तो राष्ट्रिय सहमति जुट्ने सम्भावना निकै कम छ। 2/3 पुर्याएर संशोधन गर्न मिल्ने भए पनि सर्वस्वीकार्य हुने कि नहुने भने प्रमुख पक्ष हो। 2072 सालमा जारी भएको संविधान अहिलेसम्म पूर्ण कार्यान्वयन भइसकेको छैन। शासकहरूको उदासीनता र सत्तामुखी प्रवृत्तिका कारण संविधान कार्यान्वयन हुन नसकेको छर्लङ्ग भइसकेको छ। यही कारण संघीय लोकतान्त्रिक गणतन्त्रमाथि समेत प्रश्न उठिरहेको छ। अहिले संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ बलियो बनाउन र प्रश्न उठ्नै नदिने गरी संविधान संशोधन गर्न खोजिएको भनिएको छ। तर प्रदेश खारेजीदेखि स्थानीय तहको संख्या घटाउने आवाज पनि निकै चर्किएको छ। धर्मनिरपेक्षताको विषय पनि कांग्रेस र एमालेका केही नेताले उठाउँदै आएका छन्। संविधान संशोधनका विषयमा मधेस केन्द्रित दलका अलग्गै शर्त छन्। दुई दलले खास के विषयमा संविधान संशोधन गर्न खोजेका हुन्, पहिले उसको उत्तर नै आवश्यक छ। संविधानको सबल र दुर्लभ पक्ष अनि जटिलता छुट्याउन नै अहिले महाभारत भइसकेको छ। कसैलाई सबल लाग्ने केहीका लागि दुर्लभ पक्ष पनि लाग्न सक्छ। संविधान संशोधन गर्ने भनिए पनि त्यसको आधारभूत लक्ष्य के हो? संवैधानिक सर्वोच्चतालाई अङ्गीकार गरिएको हाम्रो प्रणालीमा सबैभन्दा ठूलो समस्या संविधानको पालनामा छ। विगतमा संविधानको पालनामा भएका त्रुटिलाई आत्मालोचना गरी अहिले पनि प्रणाली खराब भन्दै गर्न खोजिएको संशोधनले समस्या समाधान गर्छ वा बल्झाउँछ, यो नेताहरूले बुझ्न जरुरी छ। माओवादीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा अडान दिन सक्छ भने रासोपाले प्रदेश खारेजी अनि राप्रपाले हिन्दू राज्य र राजतन्त्रको पुनर्स्थापना अर्थात् विपरीत अडानमा रहेका दलहरूबीच कुनै एउटा मात्र एजेन्डामा संविधान संशोधन गर्न सहमति जुट्न मुस्किल छ। तर अब कांग्रेस एमाले सामु किन्तु परन्तुको कुनै गुन्जाइस छैन। जोखिम उठाउन आँट गरेका कांग्रेस एमालेलाई कुनै पनि हालतमा सफल हुने छुट छैन। साथै सहकार्यमाथि भइरहेको आम आशंका मेटाउन पनि उनीहरू सामु उत्तिकै चुनौती छ। नागरिक अहिले संविधान संशोधन भन्दा सुशासन र सबल आर्थिक अवस्थाको पक्षमा रहेको वास्तविकता साझेदार दलहरूले हरेक क्षण हेक्का राख्नै पर्छ। संविधान संशोधनमा केन्द्रित भएर जनसरोकारका मुद्दाको उपेक्षा भएमा मिसन 2084लाई अर्जुन दृष्टि बनाएका दुवै दल पछारिन पनि सक्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।